स्टार अनलाइन टिभीको फ्रेममा अनिल योगी सर धेरै पछि, लगभग एक महिनाभन्दा बढी भयो सायद संवाद नगरेको, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब यो लकडाउनको प्रक्रिया दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन, सरकारले बढाउने कुरा नै बढी बाहिर आइरहेको छ। अन्तर्राष्ट्रिय स्थितिलाई हेरेर विशेष गरी भारतको चाहिँ प्रेसर भनौँ अथवा त्यहाँको जनघनत्वलाई लिएर यहाँ पनि फैलिन सक्ने सम्भावनाका कारण लकडाउन लम्बिने स्थिति देखिन्छ। अब तपाईँसँग चाहिँ मैले के विषयमा कुरा गर्न चाहेँ भने लकडाउन लम्बिँदाखेरि नेपालभित्र के कस्तो स्थिति आउन सक्छ, यहाँको आन्तरिक मूल्याङ्कन के छ अथवा तपाईँको अनुभवले के भन्छ?
यो चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो लकडाउन चाहिँ बढाउँछ होला होइन, बढाउनु पनि पर्छ। किन बढाउनु पर्छ भने यो नेपालको चाहिँ सरकारले, नेपालको हाम्रो व्यवस्थाले के गरिदियो भने जति बेला चाहिँ अलिक बढी होसियारी गर्नुपर्ने समय थियो त्यो समयमा होसियारी गरिदिएन सरकारले, त्यो सरकारको कमजोरी हो।
जस्तै तपाईँले भन्नुभयो
कस्तो भने जस्तै चिनबाट सुरु भएको हो नि त, चिन त यति नजिक छ नि होइन, त पहिला चिनबाटै आएको मान्छे चाहिँ कोरोनाबाट सङ्क्रमित मान्छे फेला पऱ्यो नि त।
हजुर,
त्यसो भए हुनाले त्यो विश्वव्यापी भइसकेपछि मात्रै चाहिँ नेपालमा चाहिँ होसियारी गर्ने काम अथवा केही सरकारले यस विषयमा रोकथामका केही कुराहरू, यी कामहरू सरकारले अगाडि बढायो, त्यो ढिला भइसकेको थियो। र त्यसपछि पनि अब धेरै मान्छेहरू चाहिँ आए लुकेर आफ्नो घर आउन, बाहिर अप्ठ्यारो परेपछि त मान्छे आफ्नो घर आउने हो नि त, आफ्नो देशमा आउँछ नि। अप्ठ्यारो पऱ्यो भने कहीँको नागरिक पनि त्यही हो, आफ्नो देशमा जान खोज्छ, आफ्नो घरमा जान खोज्छ।
घरमा जान खोज्छ, हजुर,
त त्यो स्थिति भयो। त्यसो भइसकेपछि के भने सरकारले टाइट गर्यो, क्वारेन्टाइनमा राख्ने चाहिँ उसमा पनि कस्तो भने आतङ्कपूर्ण एउटा चाहिँ परिस्थिति बन्यो। क्वारेन्टाइन भनेकै त्यो मतलब भनौँ न कोरोना भाइरसकै अर्को रूप हो भने जस्तो गर्यो। क्वारेन्टाइनमा बस्ने भनेको सुरक्षित आइसोलेसनमा बस्ने हो भने हो, त्यो घरमा बसे जस्तो हो।
आइसोलेसनमा बस्ने हो।
त्यहाँ खाने व्यवस्था, बस्ने व्यवस्था, स्वास्थ्य उपचारको व्यवस्था सबै हुन्छ तपाईँहरूलाई, त्यो होइन। आखिर घर त गइहाल्नुहुन्छ नि, तपाईँहरूलाई सधैँभरि त त्यसमा त राख्ने होइन। तोकिएको 14 दिन के कति थियो, ल 6 महिना बस्नु पऱ्यो भने यो देशको दुनियाँको रक्षाको प्रश्न हो नि त। यसरी बस्नुहोस् भनेर राज्यले त्यो काउन्सिलिङ पनि गर्न चाहिँ राज्य चुकेको देखियो। मान्छे भने नि नदीमा हाम फालेर पनि आयो नि, नदीमा पौडिएर आयो भारतबाट, त्यो स्थिति किन बनाएन? त्यहाँनिर राज्य चुक्यो एउटा कुरा। र अर्को कुरा चाहिँ के भने अब गाउँ गाउँमा गयो नि मान्छेहरू, किनकि यहाँ त यो नेपालको भौगोलिक अवस्था जुन छ यसले चाहिँ नेपालीहरूको कुनै एकै ठाउँमा त बस्ती छैन, कुनै सहर सिटीको व्यवस्था त छैन, केही सिटीहरू छन् त्यो पनि केही निश्चित ठाउँहरूमा छन् होइन, अन्यथा त यो गाउँै गाउँले चाहिँ भरिएको देश हो। सारा मान्छेहरू मजदुरी गर्नको लागि कोही खाडीमा गएका थिए, कोही चाहिँ भारतमा गएका थिए होइन, कोही चाहिँ कहीँ युरोपमा गएका थिए होलान्, अब कोही फर्किए। त फर्किसकेपछि उनीहरूलाई को कहाँ गए भन्ने कुराको पनि यो राज्यसँग चाहिँ त्यसको चाहिँ डाटा भएन है। त्यो अहिले त्यसको केही कुराहरू चाहिँ गरेको देखिन्छ, नभए त्यो गरेन। अब यसले चाहिँ के भने कति बेला कहाँबाट यो चाहिँ सरी यसको चाहिँ मतलब भनौँ रोगले सङ्क्रमितहरूको सङ्ख्या बढाउने हो र मान्छेको मृत्यु हुने एउटा स्थिति बन्ने हो, त त्यो खतरा त अहिले पनि विद्यमान छ नि होइन। जब मान्छे मर्न थालिसकेपछि त यहाँ त तपाईँको अरू देशमा सारा कुरा साधन स्रोत, म्यान पावर होइन, सारा कुरा स्वास्थ्य क्षेत्र बलियो भएका देशहरूले त चाहिँ यसलाई कन्ट्रोल गर्न सकिराखेका छैनन् भने अनि हामीलाई त झन् गाह्रो हुन्छ नि त।
त्यही त मैले सोधेको प्रश्न नै यो थियो कि अब हामीले के कस्तो स्थितिको सामना गर्नुपर्ने हुन सक्छ।
होइन। अब चाहिँ हामीले के भने एक त यो स्वास्थ्य स्थिति, हाम्रो स्वास्थ्य व्यवस्था नै कमजोर छ, त्यो त एउटा समस्या छँदैछ, त्यो आज मात्रै होइन, त्यो कोरोना भाइरस त अहिले आयो होइन, किन सयौँ वर्षदेखि पचासौँ वर्षदेखि नेपाली जनताको स्वास्थ्य स्थिति त खराब छ नि त, किनकि जनताले सजिलै स्वास्थ्य उपचार गर्ने व्यवस्था त हाम्रो राज्य व्यवस्थाले, हाम्रो सरकारले गर्न सकेका छैन। पैसा हुनेले बाँच्ने, पैसा नहुनेले त मर्ने हो नि त नेपालमा होइन। यहाँ चाहिँ त्यो कोरोना आएपछि मात्रै समस्या होइन, यो त स्वास्थ्य समस्या त हाम्रो पहिल्यैदेखि नै छ। यसप्रति नेपालको सत्ता व्यवस्था शासकहरू यसमा चुकेका छन्, किनकि उनीहरूले आफ्नो स्वास्थ्यको लागि चाहिँ उनीहरूलाई बेलायत, अमेरिका, जापान जहाँ पनि पुग्ने होइन, आफू चाहिँ केन्द्रित स्वास्थ्य व्यवस्था गर्ने, त्यसमा पनि भ्रष्टाचार गर्ने, यी यावत एकदम नचाहिँदा कामहरू त शासन व्यवस्था र शासकहरूले गरेका छन्। त्यतापट्टि अहिले नजाउँ, यो अब कति गाली गर्ने, त्यो हाम्रो स्वास्थ्य अवस्था त कमजोर छँदैछ एउटा कुरा भयो, त्यो कारणले समस्या आउने भयो। अर्को के कारणले आउने भयो भने सारा चाहिँ पचासौँ लाख नेपालीहरू अरूका देशमा चाहिँ बेचिएको छ, बेचिएका थिए होइन, कतिपय आउँछन् फर्किन्छन्। अब त्यहीँ त जमिन त बाँझो छ, हामीसँग खानेकुरा त केही पनि छैन। अब भोकमरी सुरु हुन्छ है। अबको भोकमरी भनेको यस्तो भोकमरी हुन्छ कि त्यही तपाईँको अमेरिकामा चाहिँ त्यहाँ लुटपाट सुरु भइसक्यो, अमेरिका जस्तो देशमा लुटपाट सुरु भइसक्यो त्यहाँ होइन। भने अब विश्व राष्ट्र अमेरिका हो होइन।
विश्वको शक्तिशाली राष्ट्रमा
भने कस्तो अब एउटा यो भोकमरीको एउटा चाहिँ चरम एउटा चाहिँ सीमामा मुलुक पुग्छ, नेपालीहरूको जिन्दगी त्यहाँ पुग्छ।
यदि लकडाउन लम्बी रख्यो भने
लम्बियो भने लम्बी अरू 2 हप्ता 3 हप्ता अरू 1 महिना लम्ब्याउने हो भने अब भोकमरीको समस्या सुरु हुन्छ। त राज्यले स्वास्थ्यको अवस्थालाई चाहिँ सुदृढ गरेका छौँ भने पनि त्यो पनि पर्याप्त छैन, जनता आश्वस्त हुन सकेका छैनन्। चीनमा तपाईँको के गर्यो भने त्यहाँको सरकारले, त्यहाँको शासन व्यवस्थाले, त्यहाँको चाहिँ त्यहाँका चाहिँ मेडिसियनहरूले, त्यहाँको सुरक्षाकर्मीहरूले त्यो क्वारेन्टाइनमा बस्नेदेखि लिएर आइसोलेसनमा बस्ने पिपुलहरूदेखि लिएर सबैलाई, धनी होस् या गरिब होस्, सबै गरिब होस्, सबैलाई खाने चाहिँ पकेट चाहिँ आफै राज्यले नै खानाको व्यवस्था गरेर घर घरमा त्यो 50औं तला फ्ल्याटमा बस्नेहरूलाई पनि फ्ल्याटमा चाहिँ खाना पुगायो, स्वास्थ्य व्यवस्था पुगायो, त्यो सम्भव भयो है।
त्यो एउटा सम्पन्न राष्ट्रको निम्ति त्यो सम्भव भयो।
सम्पन्न र विपन्नको कुरै भएन क्या। तपाईँ देशको पुँजी, देशको चाहिँ त्यो अर्थतन्त्र कसका निमित्त हो त भन्दा त्यो त या त जनताको वृद्धि विकासका निमित्त या त राष्ट्रको विकासका निमित्त हो नि। एउटा नेताले चाहिँ अरबौँ रुपियाँ, एउटा कर्मचारीले अरबौँ रुपियाँ है, एउटा सेनाको चाहिँ पूर्व चाहिँ सेना अध्यक्षले चाहिँ सेनापतिले चाहिँ अरबौँ रुपियाँ, पुलिसका चाहिँ बडा हाकिमहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ खाने, अनि जनतालाई 6 महिना पनि यो देशको राज्यको ढुकुटीले चाहिँ घरभित्र बस है, 6 महिना नभनौँ 2 महिना तपाईँहरूको चाहिँ आइसोलेसनमा बस्नुहोस् आफ्नो घरमा, यो कुरा खानेकुरा यो हो, स्वास्थ्य उपचारको व्यवस्था यो हो भन्न सक्दैन? भन्न सक्छ नि।
राज्यको जिम्मेवारी हो, त्यो कर्तव्य हो।
राज्यको जिम्मेवारीको कुरा हो। आजको चाहिँ युगमा आज हामीसँग पैसा कमी छ, नेताहरूलाई चाहिँ लुट्नलाई जति पनि हुने होइन, उहाँहरूको शाखा सन्तान पोस्नलाई जति पनि हुने, अनि जनतालाई बचाउनका निमित्त 1 महिना पनि जनतालाई घरभित्र राखेर खाना दिन सक्ने 2 करोड नेपाली जनतालाई 3 करोडलाई खुवाउनु पर्ने त होइन नि त होइन। जो जो जनतालाई समस्या छ त्यो जनतालाई कसैको आर्थिक स्थिति बलियो छ भने उसले म किन खाउँ त, किन लिने मैले, राज्यको जसलाई छैन उसैलाई देओस् राज्यले भन्छ नि त उसले। आजको दुःखको बेलामा नेपालीहरू मै खाउँ त भन्दैनन् नि होइन, किनकि यहीँ कयौँ हामीले देखेका छौँ धनीहरू भएका मान्छेहरूले आफूलाई राखेर बाँकी चाहिँ दिनुपर्छ भनेर बाँडिराखेका छन् है, वल्लो पल्लो घरमा छिमेकीमा आदान प्रदान गरिराखेका छन्। हरेक कुरा कमसेकम मानवीयता चाहिँ जनताले चाहिँ देखायो। मानवीयता हुन्छ नि जुन एउटा, त्यो चाहिँ सङ्कटका बेलामा जनताले चाहिँ देखायो, एक आपसमा बाँडीचुँडी खाने, एक आपसमा चाहिँ मिलेर बस्ने है, घर भाडा नलिने। धेरैको मैले त्यो देखेँ, भाडामा बस्नेहरूलाई पनि होइन भाडा नदिनुहोस् केही छैन भने भन्नुहोस् हामीलाई, घरबेटीले भनेको पनि सुनियो होइन। त त्यो मानवीयता जनताले चाहिँ एक आपसमा मानवीयता आदान प्रदान गर्यो, तर शासकले चाहिँ त्यो कुराको चाहिँ चरित्र चाहिँ प्रदर्शन गर्न सकेन कि यो चाहिँ दुर्भाग्य हो नेपालका शासकहरूको
तपाईँको विचारमा वर्तमान सरकारले चाहिँ आइसोलेसनमा राख्ने हो भने, क्वारेन्टाइनमा बस्नुपर्ने हो, लकडाउन फलो गर्नुपर्ने हो भने राज्यले चाहिँ सम्पूर्ण जनतालाई सामान्य भात दाल तरकारी व्यवस्था गर्नु पर्यो।
व्यवस्था गर्नु। त्यो मासु भातको व्यवस्था यस्तो सङ्कटको बेला मासु भात चाहियो भन्दैन नि। सामान्य जनताले बाँच्ने जुन एउटा अन्न र पानी हुन्छ नि, यतिसम्म त व्यवस्था गरिदिनु पर्यो नि है। तपाईँको त्यो के त काम गर्ने वातावरण बनाउनु पर्यो,
किनभने काम पनि गर्न नपाइने, त्यो त बनाएर सरकारले सम्भवै छैन।
त्यो त सम्भव पनि छैन।
WHO को त्यस्तो आइसकेको कुरा वर्ल्डै लक छ।
आइसक्यो, वर्ल्डले लग्छ भने त्यो राज्यको क्षमता हेरेर राज्यले के सम्म गर्न सक्छ त्यो कुरा राज्यको हामीसँग ढुकुटी कति छ। अहिले तपाईँको विश्व ब्याङ्कले देला अथवा युएनडिपीले देला, आरसिआइसीले देला, देला नदेला अरूको भरको कुरा भएन। यहाँभित्र हामीसँग के छ, यहाँ कोही धनी छन् है, धनी व्यापारीहरू छन्, उद्यमीहरू छन्, एक से एक धनीहरू छन् नि, उपेन्द्र महतो जस्ता चाहिँ नेपालीहरू विश्वका चाहिँ धनीको रूपमा गनिएका धनीहरू छन् नि है, एक दुई दर्जन धनीहरू छन् नि।
हामीसँग जे छ त्यसबाट व्यवस्था हुने।
त ती धनीहरूको चाहिँ
चरम दुःख भोकमारीबाट बच्नको निम्ति यो गर्नुपर्छ सरकारले भनेर तपाईँले तर्क राख्नुभयो। अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु।
मेरो तर्क
एउटा पूर्व पत्रकार भएको हैसियतले तपाईँसँग पनि इन्फर्मेसन कलेक्सन धेरै होला। वर्ल्डको यति धेरै ठाउँमा कोरोना एफेक्सन भयो होइन, युरोपियन कन्ट्रीहरूलाई बढी यसले गिजोल्यो, नेपालमा चाहिँ त्यस्तो गर्न सकेन नि, किन?
होइन, यसको एउटै कारण हो। त्यो के हो भने यो युरोपियन राष्ट्रहरू पश्चिमाहरूको के छ भने उनीहरू एसीमा बस्ने, फ्रिजको खाने होइन, एसीको चाहिँ उनीहरूको जिन्दगी, खाना चाहिँ फ्रिजको खाने। त्यो
मतलब त्यहाँको मान्छेहरूको बडीले नेचरसँग डिरेक्ट
होइन, यो भाइरससँग, कुनै पनि भाइरससँग, सामान्य भन्दा पनि सामान्य भाइरससँग प्रतिरोध गर्ने क्षमता उनीहरूको शरीरले विकास गरेको छैन, विकास गरेको हुँदैन है। त्यो कारणले गर्दा उनीहरू त्यो लाइफ लग्जरी छ, हेर्दा चाहिँ एकदम स्मार्ट देखिन्छन्, लग्जरी देखिन्छन् होइन, तर उनीहरूको लाइफमा, उनीहरूको जीवनमा, उनीहरूको शारीरिक चाहिँ जुन क्षमता हुन्छ नि एउटा मान्छेभित्र चाहिँ रोगसँग प्रतिरोध गर्ने जुन क्षमता हुन्छ नि होइन, त्यो चाहिँ उनीहरूमा कम भयो।
लग्जरियस लाइफले को डिफेक्ट त्यो हो।
त्यो कारणले गर्दा यहाँ नेपालमा ज्वरो आउने रुगाखोकीको त उपचारै गर्दैन नेपालीले। रुगाखोकी, ज्वरो आउने, यो चाहिँ मतलब हाच्छिउँ गर्ने, यहाँ गर्ने, कहिले कहिले उपचार गर्छ? अस्पताल जान्छ? जाँदैन, गर्दै गर्दैन, घरमै होइन त्यो गर्छ होइन।
बढी जसोले गर्दैनन्, बेसार पानी तताएर तुलसी पानी खाएर
आज विश्वले के भनिरहेका छन् त उनीहरूले होइन, त्यहाँका ती 101 डक्टरहरूले त्यसमा चाहिँ कोरोना भाइरसको सङ्क्रमितहरूलाई उपचार गर्ने डक्टरहरूले भनेका तातो पानी दिनको चाहिँ 7 गिलास 6 गिलास चाहिँ अनिवार्य खानुपर्ने, जिरा खानुपर्ने, मरिच खानुपर्ने, अब के के त्यो भने त्यो त हामीले त कसैले नभने, हाम्रो त मसालै त्यही थियो नि होइन।
दैनिकीय
तातो पानी त यो पछि हामीले खान थाल्यौँ, नभए त्यो कल कल धाराको पानी खाएर हामी चाहिँ बाँचे आउने। हाम्रो कस्तो भने नेपालमा यो सङ्क्रमितहरू धेरै नदेखिनु अथवा सङ्क्रमण भएका हुन् भने पनि उनीहरूले चाहिँ यसलाई पचाएको एउटै कारण हो हाम्रो खानपान, हाम्रो हावापानी र हाम्रो खानपान र हाम्रो जिन्दगी। हाम्रो जिन्दगीले कुनै पनि चाहिँ तपाईँको सङ्क्रमणसँग चाहिँ प्रतिरोध गर्ने क्षमता राख्छ नेपालीको जीवनले। आज तपाईँ हेर्नुहोस् न, त्यो के अरे 100 डिग्रीको चाहिँ तापक्रम भएको चाहिँ खाडीमा गएर नेपालीहरू काम गरेर चाहिँ पैसा कमाएर आउने क्षमता कहाँबाट आयो भन्दा यही देशको माटोले, यही देशको हावापानीले, यही देशको हाम्रो खानपानले दिएको क्षमता हो नि त्यो।
हावापानी हजुर।
यो देशमा जन्मेर त्यहाँ 100 डिग्रीको खाडीमा चाहिँ खाडी देश बनाउन त्यसै गएको होइन नि नेपालीहरू, त्यो क्षमता त्यो तागत त्यसै आउँदैन नि। त्यसो भए हुनाले हामीलाई प्रकृतिले, यो देशको माटोले, यो देशको पानीले, यहाँको हावापानीले र हाम्रा खानपान जतिसुकै चाहिँ हाम्रा कमजोर भनिए पनि त्यही गुन्द्रुक भन्नुहोस्, त्यही ढिँडो भन्नुहोस्, त्यही मकैको रोटी भन्नुहोस् है, दुध भन्नुहोस् अथवा दाल भात, हाम्रो जे छ नेचुरल हामीले जे खायौँ खान्छौँ हामीले, त्यसले हामीलाई चाहिँ मजबुत बनाएको हुन्छ, हाम्रो शरीर त्यति बलियो हुन्छ र कुनै पनि रोगसँग चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता राख्छ। त्यो कारणले गर्दा चाहिँ यहाँ नदेखिएको हो। यदि साँच्चीकै हाम्रो पनि पश्चिमाहरूको जस्तो चाहिँ लाइफस्टाइल हुन्थ्यो, त्यो ढङ्गको खानपान हुन्थ्यो, त्यो ढङ्गको चाहिँ लाइफस्टाइल हुन्थ्यो, त्यो ढङ्गको चाहिँ मतलब भनौँ जीवन बिताउने हाम्रो शैली हुन्थ्यो भने हामी पनि त्यही ढङ्गले चाहिँ जान्थ्यौँ। एउटा कुरा
लग्जरियस लाइफले मान्छेको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याउँछ।
त्यो देखियो नि, त्यो त अहिले कैयौँ चाहिँ तपाईँको मेडिकल डक्टरहरूले तपाईँको त्यो कोरोना भाइरसले सङ्क्रमित भएका जति देशमा ठुल्ठुलो क्षति भएको छ, त्यो क्षति भएका ठाउँमा, मानवीय क्षति भएका ठाउँमा प्रत्यक्ष रूपमा काम गरेका डक्टरहरूले भनेको कुरा हो यो, मैले भनेको कुरा होइन। किनकि कस्तो छ भने यो जीवन भनेको एउटा चाहिँ दुईवटा तरिकाले बाँचेको हुन्छ। एउटा चाहिँ पौष्टिक आहारले, रोगसँग प्रतिरोध गर्न क्षमता राख्ने आहार विहारले होइन, अथवा त्यो ढङ्गको एउटा संस्कृति अथवा ध्यान तपस्या, एउटा पावर भनौँ न, इनर्जी कहाँबाट लिन सकिन्छ, त्यो इनर्जी लिने एउटा त्यो तरिका हुन्छ। अर्को तरिका भनेको आत्मबलको कुरा हुन्छ है। मान्छेमा कुनै पनि चाहिँ व्यक्तिको, समाजको, राष्ट्रको, यो तिनटै कुराको आत्मा हुन्छ। व्यक्तिको आत्मा एउटा कुरा हो, समाजको आत्मा व्यक्तिको आत्माले प्रभाव पार्छ, समाजको आत्माले राष्ट्रको आत्मालाई प्रभाव पार्छ। यस्तै राष्ट्रको आत्मा बलियो छ त समाजको आत्मा पनि बलियो हुन्छ। जब समाजको आत्मा बलियो हुन्छ त्यो समाजमा बस्ने व्यक्तिको आत्मा पनि बलियो हुन्छ। यी दुईटा तरिका हुन् बाँच्ने। एक त आहार विहार र तपाईँको एउटा चाहिँ साधना योग तपस्या ध्यानबाट आर्जन गर्ने शक्ति, कुनै पनि रोगसँग कुनै पनि विचारसँग प्रतिवाद गर्न सक्ने, प्रतिरोध गर्न सक्ने यो क्षमता यो तरिकाले आउन सक्छ। त अर्को चाहिँ तपाईँको खानपानका माध्यमद्वारा हो है। यो दुईटै कुराबाट चाहिँ विमुख भएका राष्ट्रहरू है, अरू भौतिक विकासका हिसाबले चाहिँ चरम सीमामा पुगेका, कुनै ध्यान गर्ने, साधना गर्ने, योग गर्ने, अभ्यास गर्ने त्यो कुरा त केही पनि छैन हामीसँग त, त्यो छ नि त। यो त ठुला ठुला चाहिँ ऋषिमुनिहरू, तपस्वीहरू, ज्ञानी ध्यानीहरू, यो त यहाँ त औषधि यहीँ छ, कोरोनाको औषधि यहाँ छ भनेर तपाईँको धेरै चाहिँ आयुर्वेदिक तपाईँको मान्छेहरूले जसले चाहिँ यो जडीबुटी लाई चिनेका छन्, बुझेका छन्, ती मान्छेहरूले कोरोनाको औषधि 4 दिनभित्रमा कोरोना भाइरसलाई मार्ने औषधि मसँग छ, म ग्यारेन्टीका साथ भन्छु भन्ने मान्छेहरू कैयौँ अहिले तपाईँको मिडियामा आइसकेका छन्। राज्य जिम्मेवार छ भने ती मान्छेहरू कहाँ कहाँ छन् तिनीहरूलाई खोजी गरेर 10-20 जना 50 जना आयुर्वेदिक ती चाहिँ ज्ञाताहरू जो छन्, जडीबुटीको बारेमा जान्ने मान्छेहरू जो छन्, तिनीहरूलाई राखेर त्यो औषधिको खोजी गरेर होइन, औषधि प्रशोधन गरेर त्यो औषधिलाई कसरी खान दिने, त्यो मेडिकलबाट पनि एउटा सेक्टरबाट जाउँ, ठिक छ, राज्यले त्यो पनि गरोस्। अर्को तर्फबाट आयुर्वेदिक तरिकाले जडीबुटीको माध्यमबाट आखिर जनतालाई बचाउने नै हो। त भन्न चाहिँ के पर्यो, मैले अघि पनि भने दुईवटा तरिका बाँच्ने, एउटा चाहिँ खानपान र एउटा चाहिँ आत्मबल। शासकले आज विश्वको शासकले चाहिँ विश्व व्यवस्था नै असफल भयो भन्ने देखेँ क्या मैले, किनभने विश्वका शासकहरूले जनताको, आफ्नो राष्ट्रको जनताको आत्मबल बढाउने काम गरेन, जनताको आत्मबललाई गिराइदियो, मरिने भयो, घरभित्र बस्यो मरिने भयो, मरिने भयो, रोगभन्दा बढी चाहिँ त्रास चाहिँ कुनै पनि देशको शासकहरूले चाहिँ गराइदियो।
त्रास। मतलब बिजनेसको लागि यो फेयर एटेम्प्ट हो वर्ल्ड वाइड।
त्यो पनि मलाई लाग्छ कस्तो भने यो कुनै पनि भाइरसको जुन उत्पत्ति हुन्छ, या त्यो प्रकृतिले उत्पन्न गराओस् या चाहिँ यो मेडिकल साइन्सका चाहिँ यो भनौँ औषधि प्र्याक्टिसनरहरूले अथवा यो औषधि व्यवस्थापन गर्ने यो चाहिँ जो चाहिँ विश्व स्वास्थ्य व्यवस्था जुन छ नि, विश्व स्वास्थ्य सङ्गठन जुन छ नि, त्यसले त विश्वको चाहिँ औषधिलाई त्यसले चाहिँ ह्यान्डल गर्छ।
प्र्याक्टिसनरहरूले, फार्मास्युटिकल्स कम्पनी,
भने त्यो औषधि कसका लागि बनाएको त भन्दा त्यो रोगीहरूका लागि हो होइन। त उसले के गर्छ त भन्दाखेरि अब कुनै पनि अहिले विश्वमा हरेक प्रकारका भ्याक्सिनहरू, हरेक प्रकारका औषधिहरूको चाहिँ उत्पादन भयो। त्यो उत्पादन किन भयो त भन्दा जब बिरामी भ्याक्सिन बिरामी भाइरसहरूको खोजी गरियो, पहिला त भाइरसको खोजी गर्ने हो, त्यसपछि नै त्यो भ्याक्सिनको खोजी हुन्छ। भाइरस बिनाको भ्याक्सिन त चाहिँ निर्माण हुँदैन नि। त्यसो भएर यो पनि कुनै मेडिकल सोल्युसन, यो पनि कुनै चाहिँ यो मेडिकल माफियाहरूले यो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ धन्दा गर्नेहरू, विश्वव्यापी धन्दा गर्नेहरूले यो भाइरसलाई चाहिँ 2-4 वर्ष पहिला नै यसको चाहिँ निर्माण गरेर यो कहीँबाट इन्फ्लुएन्स भयो, यसको प्रकट भयो, कहीँ न कहीँबाट, चिनबाट भयो, कहीँबाट भयो भनौँ न।
प्रब्लम पछिको सल्युसन,
त अब के हो त भन्दा विश्व अर्थतन्त्रलाई यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आफ्नो कब्जामा लिएर यसको चाहिँ भाइरस बनाउने र विश्वको अर्थतन्त्रलाई आफ्नो कब्जामा लिने र त्यो भ्याक्सिनको चाहिँ विश्वव्यापी बजार चाहिँ बनाउने यो रणनीति पनि हुनसक्छ। अब त्यो गर्छन्, त्यो हिजो थिएन होला, भाइरस बनाउँदा चाहिँ थिएन होला, त अब चाहिँ भयो नि त। अब त मजाले अब भाइरस आयो मर्छौ भनेर सारा विश्वलाई लकडाउनमा राखिसकेपछि त अब भाइरसको भ्याक्सिन आयो भने त्यो कसले खाँदैन भन्नुहोस् त? नेपालीले खाँदैनन्, चाइनिजले खाँदैनन्, त्यो अमेरिकनले, इन्डियनले खाँदैनन्, इटालियनले, सबैले खान्छन् नि त। भने यो एकातिर चाहिँ यो माफियाहरूको चाहिँ धन्दा पनि हो यो। अनि अर्कोतिर जनतालाई चाहिँ शासकले आफ्नो देशको दुनियाँलाई चाहिँ आत्मबल बढाएर
यो एङ्गलको कुरा पनि धेरै उठिरहेछ योगी सर। जस्तै अब नेपालभित्र आफ्टर लकडाउन हेल्थको करप्सनको बारेमा पनि तपाईँले धेरैवटा एपिसोडमा बोल्नुभएको छ, के भन्नुहुन्छ?
होइन, यो हेल्थको करप्सन अरू देशमा चाहिँ म भन्दिनँ, अरू देशको उनीहरूको आफ्नै कुरा हो होइन। अरू हामीले हाम्रै देशको कुरा गर्दाखेरि चाहिँ नेपालमा कस्तो छ भने तपाईँको हेल्थ भनेको यो मैले 25-30 वर्षदेखि मैले हेरेको मेरो आफ्नो अनुभवमा चाहिँ म आफै पनि बिरामी हुँदा है, मैले मेरै आफन्तहरू बिरामी हुँदा पनि मैले प्रत्यक्ष रूपमा भोगेको के हो भने मैले मेरो आर्थिक क्षमताले मैले भ्याएँ भने म बाँच्ने भएँ, अन्यथा म बाँच्ने कुनै आधारै छैन, अथवा मेरो आफन्त रिलेटिभ कोही बाँच्ने आधारै छैन। या त मैले भिख माग्नु पर्यो, कसैसँग हात फैलाउनु पर्यो, मलाई बचाऊ भन्नु पर्यो, कि त टन्न राम्रो काम गरेर होस् या नराम्रो काम गरेर होस्, कि त टन्न पैसा कमाएको हुनु पर्यो।
कि त टन्नै पैसा कमाएर राखेको हुनु पर्यो,
नभए त त्यो धनी होस् या गरिब होस्, नेपालमा त कसैको पनि स्वास्थ्य चाहिँ सेक्योर छैन, सुरक्षित छैन रोग लागिसकेपछि होइन।
रोग लागिसके पश्चात।
भने यहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा कस्तो भयो भने जो मान्छेलाई स्वास्थ्य सम्बन्धी कुनै ज्ञानै छैन, कुनै अध्ययनै छैन, त्यो
जस्तै तपाईँको अघि खुट्टाको कुरा गऱ्यो हामीले, खुट्टा तपाईँको काट्नु परेको रहेछ होइन, क्यान्सर इनिसियल स्टेजमै थियो त्यतिखेर काट्नु। यसमा यो चाहिँ तपाईँको चाहिँ सरकारी काम गर्दाखेरि भाँचिएको रहेछ अथवा गएको रहेछ, यसमा राज्यले तपाईँलाई कति सहयोग गर्यो?
एकदम एक रुपियाँ, एक रुपियाँ मलाई कसैले पनि दिएन, मैले आफै घरबाट गरेँ।
घरबाटै जग्गा पनि बेच्नु पर्यो,
मेरो आफ्नो जग्गा बेच्नु पऱ्यो, मेरो आफ्नो भएको सिरिखुरी म अहिले तपाईँको यो मलाई त्यो भन्न मन लाग्दैन। म आफू देशभक्त भएको हुनाले सिङ्गो देश मेरो हो भन्ने त्यो भावनाबाट म चाहिँ आफूलाई चाहिँ अभ्यस्त गरेको हुनाले म यो ठाउँमा पुगेँ, म सुकुम्बासी भएँ भनेर भन्दिनँ है। मेरो देश छ, म केही गरेर खान सक्छु, मलाई त्यो समस्या छैन। तर म आफू त्यत्रो 28-29 वर्ष म पत्रकारितामा लागेँ। मैले पत्रकार महासङ्घबाट मैले केही पाउँछु प्रयास पनि गरेँ, पाएन मैले, किनकि म दलको पत्रकार थिएन होइन, किनकि मेरो स्वतन्त्र पत्रकार थिएँ।
स्वतन्त्र पत्रकारिता।
अब मलाई कसले दिने, कि काङ्ग्रेसको पत्रकार हुनु पऱ्यो, कि माओवादी हुनु पऱ्यो, कि एमाले हुनु पऱ्यो, नभए त त्यसले नदिने भयो होइन। अब त्यो पनि प्रयास मेरो लागि असफल भयो। मैले केही साथीहरूलाई भने गर्दै आउनु भने गरेन कसैले होइन। मेरो 12-15 लाख रुपियाँ मैले खर्च गरेँ, आफै खुट्टा काटेर फालेँ, आफै बाँचेँ भने यो समस्या नेपालीहरूको, आम नेपालीको समस्या हो, मेरो मात्रै होइन। त्यो भएको हुनाले मलाई यो कुनै अन्यथा पनि लाग्दैन क्या होइन।
भने स्वास्थ्यको अवस्था कस्तो थियो स्वास्थ्य क्षेत्रको, त्यसको एउटा उदाहरण मात्रै।
हो, उदाहरण हो यो एउटा। जस्तै अहिले पनि भन्नुहोस्, मैले 30 वर्षदेखि मैले अघि पनि भने मैले तपाईँलाई, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सम्बन्धी ज्ञान भएका मान्छे कहिले पनि गएन। न त्यो डिजी भन्ने गयो, त्यो राजनीतिक नियुक्ति हुन्छ है, मन्त्री भयो, त्यो मन्त्री त राजेन्द्र महतो जस्तो मान्छे स्वास्थ्य मन्त्री, उपेन्द्र देव के अरे महतो जस्तो के अरे यादव जस्तो मान्छे तपाईँको स्वास्थ्य मन्त्री भए, यही भानुभक्त ढकालकै कुरा भनौँ।
यादव, फेरि भानुभक्त ढकालकै कुरा गरौँ न अहिले।
अहिलेसम्म जो स्वास्थ्य मन्त्री भए ती स्वास्थ्य मन्त्रीहरूको त्यो क्षेत्रै थिएन नेपालमा, ती कुनै स्वास्थ्य सम्बन्धी पढेर आएका मान्छेहरू नै थिएनन्। स्वास्थ्य सम्बन्धी जानकार मान्छे स्वास्थ्य मन्त्री हुने हो, या त एजुकेसनका आधारमा, पढे लेखेको आधारमा हो भने ऊ चाहिँ पिएचडी गरेको अथवा डक्टर पढेको कुनै युनिभर्सिटीबाट होइन, हेल्थ सम्बन्धी पढेको डक्टर हुनु पऱ्यो, त्यो मन्त्री भयो भने त्यसले
विज्ञ नजानाले त्यो करप्सनको अखडा बन्यो भन्ने समग्रमा तपाईँको भनाइ त्यो।
एउटा त्यो हो, त्यो चाहिँ मन्त्री हुने अथवा जिम्मेवार ठाउँमा बस्ने एउटा त्यो पाटो हो। ठिक छ, अर्को पढेन त कमसेकम जनताको हेल्थ पढेको मान्छे त हुनु पऱ्यो नि त।
जनताको हेल्थको पुरै यथेष्ट डाटा उसँग हुनु पर्यो।
जनताको हेल्थ डाटा भने नेपाली जनता, नेपाली भूगोल कस्तो छ र नेपाली जनताको स्वास्थ्य अवस्था कस्तो छ, यहाँ कहाँ कहाँ समस्या छ, यो कुरा हल गर्नुपर्ने राज्यको दायित्व भन्ने कुराको विवेक राख्ने मान्छे त्यहाँ बस्या भए त जनताको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन हुन्थ्यो नि। त्यहीँ गएर भ्रष्टाचार गर्ने, तपाईँ वीर अस्पतालका केही चाहिँ सामानहरू बाहिरबाट ल्याउँदाखेरि त्यहीँ भ्रष्टाचार गरेर खाए, टिचिङ अस्पतालमा त्यही गरे है, या त चाहिँ काम नलाग्ने चाहिँ तपाईँको चाहिँ ती सामग्रीहरू बाहिरबाट मेसिनहरू ल्याउने, जो बाहिरबाट ल्याउँदा यहाँ काम गर्दैन।
यो चाहिँ लिगेसी छ नेपालको।
यो चाहिँ कस्तो भने नेपालको भ्रष्टाचार,
अहिले मैले सोधेको चाहिँ अहिलेको करप्सनको बारेमा के भन्नुहुन्छ?
त्यो अहिलेको करप्सन त भनौँ न त्यो त गम्भीर चाहिँ अपराध थियो त्यो। जब जनताको जीवन सङ्कटमा पर्यो, जनता नेपाली जनताको मात्र होइन, विश्व चाहिँ का नागरिकहरूको है, आम मानव समुदायमाथि नै सङ्कट आएको बेलामा त्यो सङ्कट नेपालमा पनि आयो होइन। त त्यस्तो बेलामा चाहिँ अब त कमसेकम होसियारी गर्नु पऱ्यो, यहाँ भ्रष्टाचारको कुरा नआओस्, कसै राज्यको दुई पैसा हामीले तलमाथि गर्नु हुँदैन। यस्तो बेलामा त जनताले हामीमाथि नचाहिने ढङ्गले आक्रमण गर्ने, गाली गर्ने स्थिति बन्न सक्छ, यसो गर्नु हुँदैन भन्नुपर्छ नि, त्यतिसम्म विवेक राख्नुपर्छ नि शासकले। त यिनीहरूले के गर्यो भने 1 अर्बको सामान ल्याउने चाहिँ त्यो ओम्नी भन्ने चाहिँ उसलाई ठेकेदारलाई त्यो संस्थालाई दिए, अर्को चिनिया चाहिँ गो त्यो चिनिया सरकारले नै मान्यता नदिएको संस्था रहेछ होइन, एउटा कुरा। अर्को कुरा त्यो महँगोमा, अनि फेरि यिनीहरूको त्यहीँभित्र चाहिँ 55 करोड रुपियाँ कति भ्रष्टाचार गर्ने कुरा लुक रहेछ त्यहाँभित्र। झगडा त्यसै हुँदैन नि, जनतालाई हित गर्ने कुरामा, जनतालाई स्वास्थ्यमा आएको जुन समस्या हो, जुन कोरोना भाइरसबाट
सामुहिक ठेका पटाएको कुरो व्यक्तिकरणमा गइसकेपछि यो कुरा फेरि बाहिर आइहाल्यो, जसले पाएन ल्याइहाले।
फेरि बाहिर आयो ल्याइहाले है। यो त योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो घात अहिले त बिचरा जनतालाई बाध्यता भयो, मरिनेछ, बाहिर गयो भने मरिन्छ भनेको छ। त्यो कारणले गर्दा जनता बस्या हो है। यो जनताले चाहिँ बडा
लकडाउन सिद्धिने बित्तिकै यसको पनि प्रतिकार हुन्छ,
यो भयङ्कर ठुलो प्रतिकार हुन्छ। तपाईँले हेर्नु होला, त्यो माइतीघर मण्डलामा त अब तपाईँको त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन।
मैतीघर मण्डलामा भिड जम्मा हुन्छ फेरि।
अब त्यहाँ जो उभिए पनि यिनीहरूको विरोध गरेर यी नेताहरूको यो शासकहरूको यो व्यवस्था नै यो थर्ड क्लास हो भन्ने कुरा देखियो नि त। जनताको जीवन सङ्कटमा परेको बेलामा नेताले भ्रष्टाचार गरिरहेछ, हेर्नुहोस् है। अब राज्यका सुरक्षा अङ्गहरूलाई, स्वास्थ्यकर्मीहरूलाई सारा साधन स्रोतको व्यवस्था गरिदिएर राज्यले ल यो व्यवस्था गरिदिएको छ, सुरक्षा यो हो, वृद्धि विकास यो हो, तिमीहरूलाई भोलि सङ्कट आयो भने यो हो, ल काम गर भनेर पठाऊ भन्नुपर्ने ठाउँमा अब त्यो सामान ल्याउने कुरामा भ्रष्टाचार गरेर आपसमा झगडा गरे। अब त्यो स्वास्थ्य सामग्री ल्याउनुको लागि सेनाले जिम्मेवारी लिनु पऱ्यो। त्यो त लाजको मर्नु हो नि त, शासकहरूको नेताहरूको मरेको दिन हो नि। यस्तोसम्म गरिदिने जनतालाई अप्ठ्यारो परेको छ है। जनताको जीवन असुरक्षित भयो, जनता भोकमरीले मर्ने भए होइन, जनताको रोजीरोटी चाहिँ अब घरभित्र बस भनेर मात्रै भन्न मिल्दैन राज्यले। बस भनिसकेपछि खाऊ भन्नुपर्छ, त्यत्तिकै के बस भनेर चाहिँ आराम पाइन्छ अनि बस भनिदिएर पुग्छ।
सास फेरेर बस्ने कुरा
त्यो त अनैतिक काम हुन्छ नि, त्यो त गैर जिम्मेवार शासकले गर्छ त्यस्तो काम। बस भनिसकेपछि जनतालाई चाहिने कुरा, आधारभूत कुराहरू पूर्ति गरिदिनु पऱ्यो नि, पूर्ति गरिदिनुपर्छ। मैले भने नि अघि धनीसँग सापट मागेर हुन्छ कि देशभित्र छन् नि धनीहरू, के गर्ने ती मर्दाखेरि? कोरोना भाइरस धनीलाई लाग्दैन? विश्वका धनीहरू अमेरिकामा चाहिँ, अमेरिकाभन्दा देश अर्को कोही पनि छैन।
इटलीको प्रेसिडेन्टलाई छोडेन,
छोडेन भने कसलाई छोड्छ? धनीलाई छोड्छ? त पैसा के काम भाइ?
इङ्ल्यान्डको राजघरानालाई छोडेन।
छोडेन भने पैसा धनीसँग छ, सापट ल्याऊ, राज्यले ल्याऊ, भोलि दिने फिर्ता। एउटा धनीले चाहिँ त्यत्तिकै लौ भनेर नबाँड्ला, तर राज्यसँग अर्थव्यवस्था कम भयो भने त कुनै एउटा धनीसँग लिनु पर्यो। भोलि ऋण म राज्यले तिर्छ, तिम्रो ऋण देऊ भनेर आफ्नो नागरिकसँग ऋण लिन सक्दैन राज्यले,
समग्रमा तपाईँको भनाइ चाहिँ लकडाउन लम्बिन पनि सक्छ, तर राज्यले गैर जिम्मेवारीपूर्ण तरिकाले घरमा मात्रै बसिरह भन्दा पनि आधारभूत आवश्यकताका कुराहरू चाहिँ सम्बोधन गर्ने मात्रै होइन, प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा जानुपर्छ गभर्मेन्ट भन्ने यहाँको भनाइ हो।
लम्बिन्छ, जानुपर्छ। एकदम एकदम एकदम। त्यो गर्न, त्यो राज्यले आफ्नो एउटा चाहिँ देशको नागरिकहरूलाई यस्तो सङ्कटको बेलामा बचाउने उसको दायित्व हो। त्यो दायित्व निर्वाह गर्ने कुरामा उहाँहरू चुक्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ। त्यो कुरालाई अहिले धेरै धेरै चाहिँ इस्यु बनाउन आवश्यक छैन। तर हाम्रो भनाइ के हो भने जनतालाई चाहिँ बस, लकडाउनमा बस्नुहोस् भनेर भनेपछि जनता बसेको छ है। जनताले चाहिँ हामी बस्दैनौँ भनिराखेका छैन, तर जनताको आधारभूत आवश्यकता के हो?
अब राज्यले यो पनि सोच्नु पर्यो कि यो लकडाउन परिपालन गरिरहँदा लुटपाट होइन
त्यो हुनसक्छ, भइ पनि रहेछ।
लगायतका कुराहरू अगाडि नबढोस्।
अब भने नि जब मान्छेले खाना पाउँदैन, जब चाहिँ जनताले चाहिँ आफ्नो पेट भर्ने एउटा स्थिति जनताको हुँदैन, अनि बस भनेर मान्दैन क्या, त्यो आन्दोलनमा आउन सक्छ है। त्यो चाहिँ यसै मर्नै पर्ने उसै मर्ने भन्ने हुन्छ नि त जनतालाई, डिप्रेसनमा गइरहेछ नि।
मन त डिप्रेसनमा गइरहेछ जनता, यसको समाधान हुनु पर्यो।
त्यसको सम्बन्धन त्यो उसको राज्यको कर्तव्य हो। हेर्नुहोस्, राज्यले चाहिँ दायित्व हो राज्यको आफ्नो जनतालाई बचाउने। बस भनिसकेपछि स्थिति र विधि व्यवस्था भएकाहरू त आफ्नो व्यवस्था गरेर खाएर बस्ला, नहुनेहरू के गर्ने? ती नहुनेहरूको डाटा कलेक्सन अहिले त स्थानीय सरकार छ नि, नगरपालिका छ, ओडा छ, सारा कुराहरू छन् नि त है। त्यत्रो खर्च गरेर निर्माण गरेका संरचनाहरू छन्, उनीहरू मार्फत गर्नु पर्यो।
उनीहरू मार्फत
उनीहरू मार्फत प्रत्येक ओडालाई, प्रत्येक गाविस नगरपालिकाहरूलाई भन्नु पर्यो कि सबै त्यहाँका जनताको डाटा कलेक्सन गरेर कसलाई खाना छ, कसलाई छैन, को धनी हो, को गरिब हो, तिनीहरूलाई चाहिँ उनीहरूको चाहिँ क्याटेगोरी छुट्याएर अलग अलग कसलाई चाहिँ सहयोग नगरी नहुनेछ, उनीहरूलाई चाहिने खाद्यान्न, उनीहरूलाई चाहिने चाहिँ दाल तेल नुन के के हो त्यो सबै कुरा लकडाउन कहाँसम्म लैजान खोजेको छ सरकारले है, त्यहाँसम्मको चाहिँ त्यो प्लानिङ हुनुपर्छ।
त्यो अनुसारको फुल प्लानिङ हुनु पर्यो। हुन्छ सर, समय र संवादका लागि स्टार अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो धेरै पछि, तपाईँलाई फेरि पनि धन्यवाद छ।